So guys, welcome back to the channel. आजदेखि बार्सिलोनाको लालिगा सिजन सुरु हुँदैछ। 11:45मा मयोर्कासँग म्याच छ, अवे म्याच हो र यो म्याचदेखि बार्सिलोनाले लालिगा सिजन आफ्नो किक अफ गर्दैछ। मैले यो म्याचभन्दा अगाडि एउटा यस्तो पाँचजना बार्सा प्लेयर्सको लिस्ट लिएर आएको छु, जसले चाहिँ आफूले आफूलाई अथवा आफ्नो फ्यान बेसलाई अथवा राइभल फ्यान बेसलाई केही न केही प्रुभ गर्नु यो सिजन। ढिलो नगरिकन भिडियोतर्फ लागिहालौँ। सबैभन्दा पहिलो प्लेयर छ हाम्रो लमिन यामाल। लमिन यामालले चाहिँ 18 वर्षकै उमेरमा फुटबलमा धेरै कुरा एचिभ गरिसकेको छ क्या। जुन उमेरमा एकाडेमीमा खेलिरहनु पर्थ्यो, वर्ल्ड फुटबललाई नतमस्तक पारेको छ लमिन यामालले त्यो उमेरमा। स्पेनबाट युरो जितिसक्यो, बार्सिलोनाबाट डोमेस्टिक ट्रफिजहरू सबै जितिसक्यो र 25-26 सिजनबाट लमिन यामालले बार्साको नम्बर 10 जर्सी डन गर्दैछ। यो एउटा यस्तो जर्सी हो जसको भार चाहिँ विश्वको जुनसुकै जर्सीभन्दा पनि सबभन्दा बढी हुन्छ। मेस्सी, माराडोना अनि त्यसपछि रोनाल्डिनियो, रिभाल्डो जस्तो प्लेयरहरूले लाएर लेगेसी बनाएको जर्सी हो यो। तर यो जर्सीको भार सहन नसकेर क्रम्बल गरेका खेलाडीहरू पनि छन् है। मोस्ट रिसेन्ट एक्जाम्पल अन्सु फाटी। त्यही भएर लमिन यामालले चाहिँ अब डे इन डे आउट अबको 10-15 वर्षको लागि चाहिँ यो नम्बर 10 जर्सी डन गर्नको लागि म क्यापेबल छु है भनेर प्रुभ गर्नुपर्छ आफ्नो फ्यान। नेक्स्ट प्लेयर छ हाम्रो फेरान टोरेस, the shark. फेरान टोरेसले चाहिँ अहिलेसम्म 3 एन्ड हाफ सिजन बार्सेलोनामा स्पेन्ड गरेको छ होइन, म्यान्चेस्टर सिटीबाट आइकन। र फेरान टोरेसको स्ट्याटको कुरा गर्ने हो भने 44 गोल्स र 19 असिस्ट डेलिभर गरेको छ। लेवान्डोस्कीको अगाडि फेरान टोरेसले लिमिटेड गेम टाइम मात्रै पाउँछ कि लेवान्डोस्कीलाई नै प्रिफर गर्छन् जाबी र फ्लिकले पनि। तर कन्सिडरिङ यो लेवान्डोस्कीको लास्ट सिजन हुनेवाला छ र लेवान्डोस्कीको एजले पनि क्याचअप गरिरहेको छ र इन्जुरी प्रब्लम पनि आइरहेको छ, त्यही भएर फेरान टोरेसले चाहिँ यो सिजन भरपुर चान्स पाउने जस्तो देख्छु म। नत्र एभरेजमा 2000 मिनट मात्रै खेल्न पाउँथ्यो। एउटा सिजन 4000 मिनटको हुन्छ भने फेरान टोरेसले 2000 मिनट मात्रै खेल्न पाउँथ्यो। तर यो सिजन मलाई अलिक बढी खेल्न पाउँछ जस्तो लाग्छ है फेरान टोरेसले। र यो सिजन फेरान टोरेसले प्रुभ गरेर देखायो भने कम्तीमा पनि 25 गोल फेरान टोरेसले यो सिजन स्कोर गर्यो र एसिस्ट पनि राम्रै, एसिस्ट चार्टमा नै राम्रै रेकर्ड राख्यो भने बार्साले एउटा प्रोमिनेन्ट स्ट्राइकरमा स्पेन्ड गर्नु पर्दैन क्या अर्को सिजन। फेरान टोरेसलाई मेन नम्बर 9 बनाएर एउटा ब्याकअप स्ट्राइकर लिएर आयो हुन्छ। र यो सिजन फेरान टोरेसको हुनेवाला छ जस्तो मलाई लाग्छ र फेरान टोरेसले प्रुभ पनि गर्नुपर्छ आफ्नो फ्यान बेसलाई कि। नेक्स्ट प्लेयर छ हाम्रो फर्मिन लोपेज। एउटा यस्तो ननसालान्ट मिडफिल्डर जसले चाहिँ डिफेन्सिभ गेम खेल्न सक्छ, अट्याकिङ फ्रन्ट खेल्न सक्छ होइन, फल्स नाइन खेल्न सक्छ, त्यसपछि स्ट्राइकर खेल्न सक्छ। एउटा भरपुर स्ट्राइकर इन्स्टिङ्क्ट भएको मिडफिल्डर। वर्ल्ड फुटबलमा यतिको भर्सटाइल मिडफिल्डर छँदै छैन भन्दा पनि भयो। फर्मिन लोपेजको बार्साको लागि स्ट्याट हेर्ने हो भने फर्मिन लोपेजको पहिलो सिजनमा उसले 11 गोल स्कोर गरेको थियो भने लास्ट सिजनमा 8 गोल्स र 9 असिस्ट डेलिभर गरेको थियो है। र लिमिटेड चान्स मात्रै पाउँछ फर्मिन लोपेजले चाहिँ। गावी, पेड्री हुँदा हुँदै फर्मिन लोपेजले खासै चान्स पाउँथेन जाबीको लास्ट सिजनमा। र अघिल्लो सिजनमा पनि ड्यानी अल्मो इन्जर्ड भएपछि धेरै चान्स पाएको हो फर्मिन लोपेजले। तर दुइटै सिजनमा गर्दा लगभग 1900 मिनट जति फर्मिन लोपेजले एभरेजमा खेलेको छ र उन्नाइस यतिमा यति स्ट्याट डेलिभर गरेर दिनु एज अ मिडफिल्डर एकदमै ठुलो कुरा हो है। फर्मिन लोपेज यदि इङ्ग्लिस प्लेयर भएको भए उसको प्राइस 100 मिलियन ओभर हुन्थ्यो कि। र फर्मिन लोपेजले चाहिँ त्यो नम्बर 10 पोजिसनलाई सिमेन्ट गर्नको लागि यो सिजन एकदमै क्रुसल हुनेवाला छ। ड्यानी अल्मो एकदमै इन्जुरी प्रोन खेलाडी छ होइन। फर्मिन लोपेजले चान्सेस पनि धेरै पाउँछ यो सिजन र डेलिभर गरेर दियो भने फर्मिन लोपेजले त्यो नम्बर 10 पोजिसन चाहिँ सिमेन्ट गर्न सक्छ। र नेक्स्ट प्लेयर छ हाम्रो फ्रेङ्की डियोङ। अब यो 19-20देखिबाटै खेल्दै आएको खेलाडीको कुरा चाहिँ म किन गर्दैछु त? अब फ्रेङ्की डियोङ यङ प्लेयर रहेनन्, सिनियर प्लेयर भइसक्यो, यो स्क्वाडको क्याप्टेन भइसक्यो फ्रेङ्की डियोङ। र फ्रेङ्की डियोङको लागि सबैभन्दा ठुलो च्यालेन्ज के हो भन्दाखेरि आफूले आफूलाई फिट राख्नु। फ्रेङ्की डियोङ फिट भयो भने वर्ल्डको one of the best midfielder हो क्या। त्यही भएर फ्रेङ्की डियोङको सबभन्दा ठुलो च्यालेन्ज चाहिँ आफूले आफूलाई फिट राख्नु र लिडरसिप देखाउनु। त्यो मिडफिल्ड हाम्रो बार्सिलोनाको प्लेयरहरू एकदमै यङ छन्। यो यङ मिडफिल्डमा चाहिँ लिडरसिप देखाउनु पऱ्यो क्या फ्रेङ्की डियोङले। रफिनियाले देखाइरहेको हुन्छ यार, फ्रेङ्की डियोङ धेरै भोकल भएको पनि देख्दिनँ म। त्यही भएर फ्रेङ्की डियोङको मेन च्यालेन्ज भनेको के प्रुभ गर्नुपर्छ भन्दाखेरि म यो उसमा म one of the highest earner पनि हो है बार्सिलोनाको। मैले जति अर्न गरिरहेको छु त्यति मैले डेलिभर गरेर पनि दिएको छु, म फिट रहन्छु, म क्याप्टेन हो, म लिडर हो यो क्लबको भनेर प्रुभ गर्नुपर्ने हुन्छ। अब नेक्स्ट प्लेयर छ हाम्रो बार्सिलोना क्याप्टेन रोनाल्ड अराउहो। 2022 वर्ल्ड कपभन्दा अगाडि रोनाल्ड अराउहोलाई one of the best defensive prospects of the world मानिन्थ्यो कि। रुबिन डियास, इडर मिलिटाओ त्यतिखेरको बेस्ट डिफेन्डरहरूसित कम्पेरिजन हुन्थ्यो रोनाल्ड अराउहोको। Robust defender, unlike Barcelona defender, पेसी, रोबस्ट होइन, पोजिसनल अवेरनेस पनि एकदमै सार्प भएको डिफेन्डर थियो। तर 2022 वर्ल्ड कप पछि सर्जरीमा गयो, त्यसपछि he never return in that original shape के। एकदमै मिस्टेक प्रोन हुने होइन, अनि पोजिसनल अवेरनेस छँदै छैन भन्दा पनि भयो। पेस पनि लुज गरेको छ अलिअलि, रोबस्ट नेचर पनि लुज गरेको छ, यस्तो भएर फर्केको थियो।
पिएसजीसँग गेम हामीलाई याद छ होइन, च्याम्पियन्स लिग क्वार्टर फाइनल बार्कोलालाई फल हानेर 21 मिनटमै रेड कार्ड खायो रोनाल्ड अराउहोले। त्यसपछि बार्सिलोनाले लिड लिँदा लिँदै पनि म्याच गएर अल्टिमेटली हार्यो र च्याम्पियन्स लिगबाट बाहिरियो। त्यसपछि लास्ट सिजन इन्टर मिलानसँग त्यो लास्ट मिनट एचआरबीले इक्वलाइजिङ गोल हानेको थियो, त्यसमा पनि कहीँ न कहीँ अराउहोको पोजिसनल अवेरनेसकै दोष थियो होइन। एचआरबी कहाँबाट आइरहेको थियो हेर्न नसक्नु, ध्यान नदिनु, त्यसको दोष थियो। त्यही भएर रोनाल्ड अराउहोले चाहिँ यो सिजन भरपुर चान्स पाउँछ। लास्ट सिजन इनिगो मार्टिनेस थियो, त्यही भएर खासै चान्स पाएको थिएन। यो सिजन भरपुर चान्स पाउने जस्तो देख्छु। अराउहो र कुबार्सीकै डिफेन्सिभ लाइन हुनेवाला छ यो सिजन, सेन्टर ब्याक पेयरिङ। त्यही भएर अराउहोले चाहिँ भनेको पनि छ, "You will see the best version of me" भनेर होइन। हामीलाई पनि त्यही चाहिएको छ, रोनाल्ड अराउहो बेस्ट सेपमा फर्कियोस्, आफ्नो 2022भन्दा अगाडि जस्तो थियो त्यस्तै होस् भन्ने चाहिएको छ। त्यही भएर उसले यो क्लबको क्याप्टेन हुनमा क्यापेबल छु, म तिमीहरूलाई लिड गर्न क्यापेबल छु भनेर प्रुभ गर्नुपर्छ। अब यो लिस्टमा अनरेबल मेन्सन्सहरूको पनि कुरा गर्छु है। कुबार्सी, अब कुबार्सी यङ रहेन, यङ त हो 18 वर्षको छ, तर अनएक्सपिरियन्स रहेन, 2 वर्ष अलरेडी स्पेन्ड गरिसक्यो यो स्क्वाडसित। त्यो डिफेन्सिभ लाइनको वान अफ the leaders भन्दा पनि भयो। त्यो अफसाइड ट्र्याप अब कुबार्सीले नै चलाउने हो, त्यही भएर कुबार्सी चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेवाला छ यो सिजन। नेक्स्ट छ हाम्रो गाबी। लास्ट सिजन पुरै सिजन लगभग एसिएलको कारणले मिस गरेको छ र गाबीको यो टिममा गाबीको पोजिसन के हो भनेर पनि शङ्काहरू उठिरहेको छ, राइभल फ्यान बेसले होस् या आफ्नै फ्यान बेसले। त्यही भएर गाबीले धेरै कुरा प्रुभ गर्नुपर्नेछ। अर्को छ हाम्रो रफिनिया। लास्ट सिजनको जस्तै स्ट्याट प्रड्युस गर्नुपर्नेछ है, रफिनियाले कन्सिस्टेन्सी देखाउनु पर्नेछ, लिडरसिप देखाउनु पर्नेछ। आज रातिको गेमको प्रेडिक्सन के हुन्छ तपाईँहरूको? बार्सिलोना भर्सेस मयोर्का। मयोर्का एउटा डिफेन्सिभ एकदमै हरामी टिम हो है, अवे गेम छ, त्यही माथि के होला प्रेडिक्सन? आफ्नो ड्रप गर्नु होला है।